अमेरिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू, अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नि रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
उपप्रधान भइसकेको थियो।
उपप्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी, अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि उनले, मैले बेलुका कुरा गरेका थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भनेको मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यसकारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले खोइ समात्यो भने पनि सुन्छु, फरार भने पनि सुन्छु, यो त आज
प्रधानमन्त्रीसँग यस विषयमा के छलफल भयो आज?
मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छु। तपाईँहरूले भन्नु,
अध्यक्ष,
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि,
मेरो सम्पर्कमा हुनुहुन्छ,
कहिले आउनुहुन्छ उहाँ? अब
सोध्नु त
भोलि हो।
अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्नु
आज के छलफल भयो अध्यक्षज्यू? आज?
त्यो केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्। 2 घन्टा विभिन्न विषयहरूमा कुरा भयो। स्वाभाविक हो, भ्रष्टाचारको कुरा आइराखेको छ, त्यस सन्दर्भमा के भएको मैले प्रधानमन्त्रीलाई सोधेँ, के भइरहेको छ, भ्रष्टहरू नछुटुन्, त्यसको अर्थ छ, भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ, प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ, किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिलिउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु, पवित्र अवतार, चोखो अवतार, त्यस रूपमा निस्किएर भ्रष्टलाई छोड्दिनँ, कसैले भनेर म कसैको दबाब मान्छु, म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र? उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भने कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो। त्यसभित्र प्रधानमन्त्रीजीको लफ्ज प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्क्याउन, छकाउन यति सिपालु हुनुहुन्छ, कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई हुम्काउन दबाब दिएँ, दोषीलाई कारवाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु भयो। मानिलिउँ नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन, उहाँ त चिने जानेकै मान्छे हो नि नेपाली जनताले। कमसे कम गएका 28 वर्षदेखि त उहाँलाई त राम्रैसँग नेपाली जनताले सुनेका, जानेका, चिनेका, छोएका, देखेका, भोगेका छन् नि, देखा भोगेका छैन। अनि म उहाँसँग भेटेर निस्किएपछि उहाँले कसैको दबाब मान्छु र म के भने? अनि त्यसपछि उहाँ जानुभयो, कार्यकर्ताले दुबोको माला लगाइदिएछन्। दुबोको माला लाएपछि उहाँ दुलहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो, यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ सिनेमा, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा?
हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइरहेको छ, किन चुप हुनुहुन्छ? अनि मलाई बोलाएर भेट्ने, त्यसपछि यो त ट्रेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने। देखाउनुहोस् त फिल्म, फिल्म देखाउनु। कसैको बारेमा उहाँ किन चो बोलिराख्नु भएको छैन? कसैको बारेमा किन उहाँ निकै चम्किएर अगाडि सरिरहनु भएको छ? अहिले म भनिहाल्दिनँ। कसलाई फसाउ भन्ने उहाँको निर्देशन छ, कसलाई उम्काउ भन्ने निर्देशन छ, त्यसबारेमा पछि कुरा गरौँ। तर प्रधानमन्त्री भएर यस प्रकारको खेल चल्दैन प्रचण्डजी।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।